आज फागुन 27 गते बुधबार साताको तेस्रो कारोबार दिन। आजको सेयर बजारमा पनि ठुलो गिरावट आएको छ। करिब 47 अङ्कले घटेर नेप्से इन्डेक्स 2796 बिन्दु आसपासमा आइपुगेको छ र हिजोको दाँजोमा कारोबार रकम पनि स्वाट्टै घटेको छ। जम्मा 13 अर्ब हाराहारीको मात्र कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बियरिस क्यान्डल बनेको छ, बेरिस मरुबोजु टाइपको क्यान्डल बनेको छ र ओभरअल सर्फेसले हेर्दा चाहिँ हिजो बजार जति घटेको थियो, बजार घटेर चाहिँ जुन रिकभरी पोइन्ट थियो त्यो हिजो रिकभर गरेको जति फेरि नै तलतिर चाहिँ आएको देखिन्छ र ओभरअलमा हिजोको लोलाई चाहिँ कम्प्लिटली क्लियर ब्रेकडाउन चाहिँ गरेको छैन र कारोबार रकम हेर्छौँ भने चाहिँ हिजोको भन्दा एकदम तेज घटे तापनि 20 दिनको एभरेज कारोबार रकमभन्दा चाहिँ माथि नै देखिन्छ। ओभरअलमा आज चाहिँ बजार एक लेभलमा राइज भएको बजार फेरि घटेर तलतिर जान खोजिरहेको एउटा करेक्सनको फेजमा रहेको चाहिँ क्लियर इन्डिकेसन देखिन्छ। आजको इन्ट्राडे चार्ट हेर्छौँ भने मार्केट ओपन भए लगतै 9 अङ्क जति बढेर खुलेको थियो, त्यसपछि सुरुमा केही तल आयो, त्यसपछि बजार अलिकति तल आइसकेपछि चाहिँ केही माथितिर जाने प्रयास गरेको थियो, तर रिसेन्ट अगाडिको लेभल्सहरूलाई चाहिँ पार गर्न सकेन। त्यसपछि नै बिस्तारै बिस्तारै बजार घट्दै केही तल आयो, सानो एउटा करेक्सन दिएर चाहिँ बजार घुमी फेरि हिजोको लोलाई पनि ब्रेक गरेर अलिकति तल आएको थियो, तर क्लोजिङ भने हिजोकै क्लोजिङ आसपास, हिजोको डेलो आसपासमा नै क्लोज भएको देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ भने ओभरअल ट्रेन्ड भन्दा पनि अहिले करेन्ट सिनेरियो के छ भनेर हेरौँ। मार्केट लोवर टाइम फ्रेममा अहिले हामीले हेरिरहँदा चाहिँ एउटा साइडवेज थियो, साइडवेजले चाहिँ ब्रेक गरेर तल जान खोजेको हो कि जस्तो देखिन्छ। र अर्को हिसाबमा हेर्नुपर्दा अब इन्टरनल स्ट्रक्चर चाहिँ अलिकति डाउन साइडको च्यानल बनाउन खोजेको हो कि भन्ने खालको इन्डिकेसन चाहिँ देखिएको छ। पहिलो इन्डिकेसन देखिएको छ कि बजार चाहिँ अलिकति तल जान खोजेको हो कि भन्ने इन्डिकेसन दिन्छ। अब भोलिको मार्केट हेरौँ, यदि बजार यहीँबाट अब तलतिर कन्टिन्यू गर्छ भने यो करेक्सन अलिकति लम्बिने खालको दिन्छ। यदि मार्केट भोलि सुरुवाती चरणमा थोरै केही तल आए पनि इमिडिएटली माथि राइज हुन्छ भने चाहिँ केही पोजिटिभ हुनसक्छ। ओभरअलमा लोवर टाइम फ्रेमले चाहिँ यो साइडवेजलाई ब्रेकडाउन गरेर तल माथिल्लो लेभलको साइडवेजलाई चाहिँ ब्रेकडाउन गरेर तल जान खोजेको हो कि जस्तो चाहिँ देखिएको छ। 15 मिनट्स टाइम फ्रेममा पनि सेम सिनारियो छ। ओभरअल स्ट्रक्चर चाहिँ बुलिस छ 15 मिनट्स टाइम फ्रेममा, किनभने मार्केटले अगाडिको हाईलाई पार गरेर माथि हाई बनाएको छ। अगाडिको हाईको दाँजोमा हाई बनाएको हुनाले चाहिँ बजार चाहिँ यो तल आइरहेको मुभ चाहिँ करेक्सनको लागि आइरहने हो, तर यो पाथ चाहिँ अहिले करेक्सनको फेजमा रहेको चाहिँ बुझिन्छ। सो मार्केट एउटा करेक्सनको फेजमा रहेको छ र अगाडिको लोभन्दा चाहिँ माथि हायर लो बनाएर फेरि माथितिर फर्केला कि भन्ने चाहिँ इन्डिकेसन हो। अहिले तत्कालको लागि चाहिँ एक लेभलमा राइज गरेको मार्केट अनि यसरी केही करेक्सन दिएर माथि जान खोज्दा अगाडिको लेभलमा पार गर्न सकेन, त्यसपछि बजार चाहिँ एउटा करेक्सनको फेजमा रहेको, यो करेक्सन अलिकति लम्बिने हो कि भन्ने खालको इन्डिकेसन चाहिँ देखिन्छ। यदि मार्केटले 2793 भन्दा तलतिर लाग्छ भने चाहिँ यो करेक्सन अलिकति केही लम्बिने खालको इन्डिकेसन चाहिँ देखिन्छ। र यदि हामी आवरली टाइम फ्रेममा जान्छौँ भने आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर चाहिँ बुलिस हो। क्लियरली मार्केटले अगाडिको हाईलाई पार गरेर माथि आएरै फर्मेसन गरिसकेको छ, जसले गर्दा यो अहिले तल चाहिँ एउटा करेक्सनको फेजमा गइरहेको छ। क्लियरली हामी देख्न सक्छौँ मार्केट एक लेभलको करेक्सनको फेजमा छ, तर यो करेक्सन नर्मल मात्र हुन सक्ने र फेरि पनि बजार चाहिँ माथितिरै जान्छ कि भन्ने हिसाबले हेर्न सक्छौँ। र यो बजार चाहिँ जबसम्म यो 2600 भन्दा माथि नै रहन्छ तबसम्म यो तल आइरहेको मुभ चाहिँ करेक्टिभ मुभ मात्र हुन सक्ने र फेरि पनि बजार चाहिँ माथितिर जान सक्ने पोसिबिलिटीको रूपमा चाहिँ लिन सकिन्छ। र यसमा अहिले सर्फेसली हेर्छौँ भने कस्तो किसिमको प्याटर्न चाहिँ बनेको छ भन्दा आवरली टाइम फ्रेममा हेर्ने हो भने बजारले जुन हिसाबको राइजपछि चाहिँ जुन एउटा चाहिँ क्यान्डल हिजो सुरुमा फर्स्ट क्यान्डल बनाएको त्यो चाहिँ एकदम हेभी स्ट्रङ बेरिस सेन्टिमेन्ट बोकेको चाहिँ क्यान्डल बनेको थियो। कम्प्लिटली जति यो अगाडिको क्यान्डल्सहरू थियो त्यसलाई चाहिँ कम्प्लिटली इन्गल्फ गरेर एकदम ठुलो बेरिस मरुबुजु टाइपको अत्याधिक ठुलो बेरिस मरुबुजु क्यान्डल चाहिँ बनाएको थियो, जसले गर्दाखेरि बजार चाहिँ दोहोऱ्याएर माथि जान खोज्दाखेरि चाहिँ यो सप्लाई लेभललाई चाहिँ एक्सेप्ट गर्न नसकेपछि चाहिँ फेरि बजार चाहिँ तलतिर आएको छ। सो इन्टरनली हामीले हेर्छौँ भने 15 मिनट्स टाइम फ्रेम जस्तै यसरी चाहिँ राइज भएको बजार एउटा करेक्सन पश्चात माथि जाने प्रयास गर्दा माथि यो जुन ठुलो बेरिस क्यान्डल छ यसलाई चाहिँ पार गर्न नसकेपछि फेरि तलको डाउन कन्टिन्यू गर्न खोजिरहेको जस्तो देखिन्छ। यसको इफेक्टले गर्दा यो करेक्सन अलिकति केही लम्बिन सक्ने चान्सेसहरू चाहिँ देखिन पुगेको जस्तो चाहिँ बुझ्न सकिन्छ। एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा हिजो एउटा बेरिस क्यान्डल बनेको थियो र हिजोको भिडियोमा चाहिँ मैले यो क्लियरली केही कुरा इन्डिकेट गरेको थिएँ, जुन क्यान्डल र भोल्युमको कम्बिनेसन हेर्दा चाहिँ एकदम स्ट्रङ सप्लाई चाहिँ देखिएको थियो हिजो क्यान्डलमा भन्ने कुरा चाहिँ थियो। किनभने क्यान्डल माथि एक लेभलमा राइज गरेको क्यान्डलमा एकदम अत्याधिक ठुलो पछिल्लो केही महिना तक उच्च कारोबार भएको थियो, जसले गर्दा चाहिँ यो मार्केट चाहिँ अलिकति केही सप्लाई नै आएको हुनसक्छ र यदि सप्लाई रियल सप्लाई हो भने चाहिँ यसले बजारलाई केही तलतिर लान सक्छ भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ र हिजोको क्यान्डल चाहिँ कतै भ्यालिड हुने हो कि भन्ने खालको इन्डिकेसन चाहिँ देखिएको छ। सो ओभरअलमा यसरी माथि गइरहेको बजार चाहिँ जुन हिसाबको हिजोको क्यान्डलले चाहिँ एउटा रिभर्सलको इन्डिकेसन गर्थ्यो, त्यो हिजोको क्यान्डल चाहिँ लगभग लगभग भ्यालिड हुने खालको सिनारियो देखिएको छ। यदि त्यस्तो हुन पुगेमा बजार चाहिँ एक लेभलको करेक्सनको फेजमा जान सक्ने र विशेष गरी मार्केट चाहिँ यो अगाडिको ठुलो जुन बुलिस क्यान्डल छ, सर्किट ब्रेकर हिट गरेको क्यान्डल, त्यो क्यान्डललाई नै ब्रेक गर्दै तलतिर आउन सक्ने पोटेन्सियल चाहिँ रहन सक्छ र केही समय तल साइडवेज बसेर मात्र अब यो भोल्युम यदि राइज हुन सकेन भने चाहिँ केही समय साइडवेज बसेर मात्र माथितिर जान सक्ने पोटेन्सियल चाहिँ रहन्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। सो हिजो आज फराकिलो अङ्कले बजार घटेको छ, यसले चाहिँ मार्केटमा सेलरहरू नै हाबिरहेको बुझ्न सकिन्छ। र एउटा कुरा हामीले ख्याल गर्नुपर्छ, Buy on rumour sell on news भन्ने टाइपको जब एउटा सकारात्मक माहौल बनेको छ त्यसपछि चाहिँ त्यो माहौलमा चाहिँ ठुलो भोल्युममा चाहिँ सेयर्सहरू अफलोड भएको हो कि भन्ने हिसाबमा जुन हिजो विश्लेषण गरेको थिएँ त्यो चाहिँ भ्यालिड हुन्छ कि जस्तो चाहिँ बुझ्न सकिन्छ। ओभरअलमा अत्याधिक हिजो पहिलो एक घन्टामा नै 11 अर्बभन्दा बढीको चाहिँ कारोबार भएको थियो र मार्केटमा चाहिँ बायर यदि हामीले यसलाई कसरी पनि बुझ्न सक्छौँ भने मार्केट बढ्नु नै छ भने यति ठुलो भोल्युममा फर्स्ट बढाइमा नै पहिलो बढाइमा नै यति ठुलो कारोबार चाहिँ कसरी हुन्छ। सो यहाँ मान्छेले मिन्स होल्ड गरेको जस्तो बुझिएन, यो चाहिँ सप्लाई दिएको जस्तो चाहिँ बुझ्न सकिन्छ। बायरले जितेको भन्दा पनि सेलरले जितेको रूपमा चाहिँ चित्रण गर्नुपर्छ यसलाई। सिम्पल लजिक भनेको चाहिँ जब बजार बढेर माथितिर जान्छ भन्ने त्यो यदि त्यो कुराहरू देखिन पर्छ भने पक्कै पनि यो भोल्युम चाहिँ बायरको भोल्युम मिन्स बजार के माथितिर धकेलेर ठुलो भोल्युम आएको भए ठिक हुन्थ्यो, तल घटेर आउने क्रममा चाहिँ ठुलो भोल्युम आएको हुनाले यो चाहिँ अफलोड भएको रूपमा नै लिन सकिन्छ। सो ओभरअलमा यो आजको हिजोको क्यान्डल चाहिँ भ्यालिड हुने जस्तो देखिन्छ, यसले चाहिँ बजार केही करेक्सनमा लाने हो कि भन्ने खालको इन्डिकेसन चाहिँ दिन्छ। तर यति भनिरहँदाखेरि बजार ठुलो अङ्कले घटेर तलतिर नजान सक्छ, मार्केट केही साइडवेज बस्न सक्ने चान्सेसहरू रहन्छ। यदि मार्केट साइडवेज बस्छ भने पार्टिकुलर स्टकहरू चल्न सक्छ। त्यसैले राम्रो पोटेन्सियल भएको, राम्रो बेस बनाएको, राम्रो डिमान्ड क्रिएट भइरहेको, टप टर्नओभर टप भोल्युममा आइरहेको स्टक्सहरू हेरेर चाहिँ त्यो अनुसार आफ्नो ट्रेडिङ स्ट्राटेजीहरू बनाउनु भयो भने पक्कै पनि केही सफलता चाहिँ हासिल गर्न सक्ने स्थिति बन्न सक्छ। भेरी सर्ट टर्म ट्रेडरलाई अझै पनि रिस्क इन्भाइरोमेन्ट चाहिँ रहेको छ, तर केही स्टक्सहरूमा चाहिँ राम्रो स्टडी गरेर चाहिँ ट्रेड गरिन्छ भने पक्कै पनि सफल पनि हुन सक्ने चान्सेस चाहिँ रहेको छ। ओभरअल बजार चाहिँ माथिबाट चाहिँ घटिरहेको बजार यसरी एउटा करेक्सनको फेजमा रहेको, मार्केट is under correction भन्ने टाइपमा चाहिँ देखिएको छ। र मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिसहरू आफ्नो टिकटक र फेसबुक पेज मार्फत पनि सेयर गर्दै आइरहेको छु। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया टिकटक र फेसबुक पेजमा फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्नुभयो भने युट्युबका साथै टिकटक र फेसबुकको लिङ्कहरू सजिलै भेट्न सक्नुहुन्छ। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया फलो गर्नुहोला भन्न चाहन्छु। र कन्क्लुजनमा जानु पर्दाखेरि चाहिँ बजार एकदम एक लेभल राइज गरेको बजार यो प्राइस हाइक जस्तो देखिन्छ यो सर्किट ब्रेकर क्यान्डल, किनभने त्यो लेभलमा कारोबारै भएको छैन। सो एकैचोटि चाहिँ माथिल्लो प्राइस हाइक भएर चाहिँ माथि डिस्ट्रिब्युट भएको हो कि भन्ने खालको इन्डिकेसन चाहिँ देखिएको छ।
So overall lower time frame, हरेक टाइम फ्रेममा चाहिँ मार्केटले त्यो कुराहरू चाहिँ इन्डिकेट गरेको छ। र बजार यदि कारोबार रकमहरू घट्दो क्रममै रहन्छ भने चाहिँ बजार लामो समय फेरि पनि साइडवेज बस्ने अथवा बिस्तारै बिस्तारै घटेर तलतिर आउन सक्ने चान्सेस चाहिँ रहन्छ। यदि बिस्तारै टर्नओभरहरू फेरि पनि सुधार हुन खोज्छ भने चाहिँ मार्केटले एकचोटि चाहिँ यो 2700को लेभल चाहिँ टच गर्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। र ओभरअलमा यदि मार्केट चाहिँ बुल जाने हो भने पक्कै पनि मार्केटले चाहिँ टर्नओभर बढ्दै गयो भने बिस्तारै बजारको अहिलेको सेन्टिमेन्टले मार्केटलाई ड्राइभ गर्ने हो भने चाहिँ बिस्तारै 3000 हुँदै माथितिर पनि जान सक्ने चान्सेस चाहिँ रहन्छ यदि भल्युम राइज भयो भने, जसको चान्स चाहिँ अहिले तत्काल कम होला। यो भनेको छोटो समयको एनालाइसिस। ओभरअल दीर्घकालीन समयमा चाहिँ हामीले हेर्ने हो भने बजार चाहिँ माथितिरको पोटेन्सियल चाहिँ रहन सक्छ, जुन मैले चाहिँ यो चुनाव भइसकेपछि एउटा भिडियो चाहिँ चुनावको सम्पन्न भइसकेपछि मार्केट सर्किट ब्रेकर हिट गर्नुभन्दा अगाडिको दिनमा चाहिँ एउटा भिडियो अपलोड गरेको छु। यो भिडियोको लिङ्क म डिस्क्रिप्सनमा पनि राखिदिन्छु, इन्ड स्क्रिनमा पनि हुन्छ, त्यहाँबाट हजुरहरूले हेरेर ओभरअल मार्केटको सिनारियो के कस्तो रहन सक्छ भनेर बुझ्न पनि सक्नुहुनेछ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।